अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम क्राइम। क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्छौं हामी र गर्छौं घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुने गर्छन् कार्यक्रम क्राइममा। स्वागत छ तपाईलाई, म सुरज खड्का। के तपाई रोजगारीको खोजीमा हुनुहुन्छ वा तपाईको काम छिट्टै गराउने तर्खरमा हुनुहुन्छ, त्यसमा पनि कुनै तेस्रो व्यक्ति मार्फत? यदि हुनुहुन्छ भने विचार गर्नुहोस्, तपाई शानदार ठगीमा पर्न सक्नुहुन्छ। राजधानीमा यति बेला यस्तै व्यक्तिहरूको गिरोह नै परिचालित छ, त्यसमा पनि अफिस नै राखेर। त्यस्तै गिरोह मध्येको एउटा गिरोह ललितपुर प्रहरीको फन्दामा परेको छ। करोडौं रुपियाँ ठगी गरिसकेको यो गिरोह कसरी प्रहरीको फन्दामा पर्न सफल भयो त?
तपाईको सम्पर्कमा आउने कुनै व्यक्तिले प्रधानमन्त्री, मन्त्री, राजनीतिक दलका नेता, प्रहरीका उच्च अधिकारी वा त्यस्तै प्रभावशाली व्यक्तिसँग सम्पर्क रहेको दावी बारम्बार गर्छ भने होसियार हुनुहोस्। उसले प्रभावशाली व्यक्तिसँग खिचेका तस्बिर र फोनमा कुरा गरेको समेत देखाउँदैमा विश्वास गरी नहाल्नुहोस्। महँगा पोसाक, मोटर गाडी, तस्बिर र फोन आवरणमा उसले तपाईलाई ठगिरहेको हुन सक्छ। पछिल्लो समय उच्च पदस्थ व्यक्तिको भेटघाट, सम्पर्क र तस्बिर देखाएर वा विदेश पठाइदिन्छु भनेर ठगिनेको संख्या बढ्दो छ। राजधानी मात्र नभएर यस्ता घटना देशका अन्य ठाउँमा समेत भएको प्रहरीको तथ्याङ्कले देखाउँछ। नाम अनुप भनिने मनोज बहादुर सिंह, वर्ष 48 वर्ष, घर महालक्ष्मी नगरपालिका 17 ललितपुर, पेसा उच्च पदस्थ व्यक्तिसँग खिचिएको तस्बिर देखाएर ठगी। त्यस्तै अर्का व्यक्ति नाम रमेश कुमार खत्री, उमेर 38 वर्ष, घर राजघाट 2 सर्लाही, हाल चाबहिल काठमाडौँ, पेसा ठगी। मनोज र रमेशले राजधानीमा एउटा कार्यालय खोलेका छन्। ललितपुर जिल्ला महालक्ष्मी नगरपालिकाको इमाडोलमा एउटा घर भाडामा लिई उनीहरूले सञ्चालन गरेको कार्यालयको नाम हो सिद्धिदाता इन्टरप्राइजेज प्राली। यही कार्यालय मार्फत मनोज र रमेशले दर्जनौं व्यक्तिलाई वैदेशिक रोजगारीमा पठाइदिने आश्वासन दिँदै आएका थिए। कतिपयलाई उनीहरूले राजधानीमै जागिर मिलाइदिने प्रलोभन समेत देखाइरहेका छन्। रोजगारीको पर्याप्त अवसर नभएको, नेपालमा जागिर भन्ने बित्तिकै मानिस हुरुक्कै हुने मनोविज्ञानलाई बुझेर उनीहरूले लामो समयदेखि ठगी गर्दै आएका थिए।
यो मान्छे चाहिँ पेशेवार ठग हो। हेर्नुहोस्, योभन्दा अगाडि पनि यसलाई ठगी लगायत विभिन्न मुद्दाहरूमा कारवाही भएको छ हैन। यो पटक पटक अपराध गर्ने र त्यो आफ्नो त्यो आपराधिक जुन शैली छ उसको, त्यसलाई अझै कसरी ठग्नलाई अझै मान्छेहरूलाई सकिन्छ भनेर त्यसलाई पनि परिष्कृत गर्दै ठगी गर्दै हिँड्ने मान्छे हो यो, हेर्नुहोस् हैन। त्यो हिसाबले यसले अहिले नयाँ नयाँ भिक्टिमहरू बनाएको पाइयो।
मनोज र रमेशको कार्यालय कुनै उच्च पदस्थ अधिकारीको भन्दा कम थिएन। कुर्सी, टेबुल लगायत कार्यालयका सामान सबै एक से एक। कार्यालय बाहिर गार्ड र आफ्ना वरिपरि 4 जना सहयोगी पनि। लवाई खुवाई हिँडाई र बोलाइबाट जोसुकैले पनि उनीहरू घरानिया परिवारको हुन सक्ने पत्याउन बाध्य हुन्थे। झुट्टो सानको आडमा उनीहरूले दर्जनौं व्यक्तिलाई ठगे, कतिपयलाई त नक्कली भिसा समेत बनाइदिए, लाखौं ठगी गरे। मनोज र रमेशबाट ठगिनेको सूची लामै छ। काठमाडौँ 10 बस्ने अनुराधा शाहलाई आफ्नै नाउँमा दर्ता भएको इमाडोलको 4 आना जग्गा पास गरिदिन्छु भनी मनोजले 39 लाख रुपैयाँ ठगी गरे। काभ्रे पुलाञ्चोक नासिका स्थान साँगा 35 को रोशन लामालाई विदेश पठाइदिने नाममा 15 लाख ठगी गरे। तेह्रथुम जिल्ला पिप्ले गाविस 6 का सन्तोष कटुवाल, राजु थापा, विराज धमाललाई मन्त्रीसँग अमेरिका पठाइदिन्छु भनेर 33,35,000 ठगे। त्यसैगरी नुवाकोट जिल्ला पञ्चकन्या गाविस 9 का ध्रुव खनालबाट बेलायत पठाइदिन्छु भनेर 4 लाख ठगे। पर्वत जिल्ला पिपलटारी गाविस 3 का दिपेश अधिकारीलाई अमेरिका पठाइदिन्छु भनेर 30 लाख ठगे। यसरी उनीहरूले 1,38,65,000 रुपैयाँ ठगी गरेको उजुरी प्रहरीमा छ।
यसले चाहिँ नक्कली डकुमेन्टहरू बनाएको छ हैन। अनि एउटा चाहिँ कम्पनी दर्ता गरेर त्यो कम्पनीको बोर्डहरू राखेर आफ्नो रहन सहन र आफ्नो सम्पर्क चाहिँ धेरै उच्च ओहदाको मान्छेहरूसँग छ।
र चाहिँ म जे पनि काम गर्न सक्छु, म एकदम हाई लेभलको मान्छे हुँ भन्ने हिसाबले त्यो देखाउनको लागि उसले आफ्नो सेक्युरिटी गार्डहरू छेउमा राख्ने, पिएहरू छेउमा राख्ने, मोबाइल डायरीहरू बोक्न दिने, भेट्न जाँदाखेरि पनि त्यो 3-4 च्यानलमा चाहिँ सबै स्क्रिनिङ गरेर मात्रै मान्छेलाई भेट्न दिने, त्यस्तो गरेर चाहिँ अनि मान्छेहरूलाई इम्प्रेसन दिने। त्यसपछि म बेलायतको अमेरिका पठाउने सबै भिसाहरू सबै गर्न सक्छु भनेर चाहिँ त्यस्तै नक्कली भिसा लगायतको डकुमेन्ट्सहरू पनि 2-4वटा देखाएर त्यो बोर्ड पनि जुन त्यो उसको कम्पनीको बोर्डहरू छ त्यो पनि जतिखेर उसले त्यो ठगीको लागि भिक्टिमहरूलाई कन्ट्याक्ट गर्छ त्यतिखेर मात्रै त्यो चाहिँ राखेर अनि कुराहरू गर्ने, पछि फेरि हटाउने, त्यस्तो किसिमले काम गरेको पाइयो।
अनि कसरी यसलाई पक्राउ गर्नुभयो?
यसको सहयोगीहरू चाहिँ हाम्रो अलिकति उसमै थिए, हाम्रो ट्र्याकिङमै थिए। यो मान्छे चाहिँ अलिकति हाम्रो ट्र्याकमा आइसकेको थिएन र त्यसबाट केही हामीले चाहिँ न्यारो डाउन गर्दै हामी योसम्म चाहिँ पुग्यौँ।
मनोज र रमेशको झुट्टो आडम्बरको खेल धेरै दिनसम्म चलेन। ललितपुर प्रहरीले दुवैजनालाई ठगीको आरोपमा पक्राउ गरिसकेको छ। तर मनोज र रमेश पक्राउ पर्दैमा ठगीको यो खेल अन्त्य भने भएको छैन। ठगी धन्दामा संलग्नहरूको गिरोह नै छ उपत्यकामा। यस्तो अवस्थामा कसैको लवाई र बोलाइबाट प्रभावित भएर आफ्नो सर्वस्व दिनुअघि एकपटक स्वयं पनि सचेत भएर सोच्नु आवश्यक देखिन्छ।
सबैभन्दा पहिला त बोक्सी हुँदै हुँदैन। बोक्सी केवल हाम्रो सोचको उपज मात्र हो। बोक्सीको बारेमा धेरै पटक वैज्ञानिकहरूले अनुसन्धान गरिसकेका छन्, तर पनि बोक्सी फेला पारेको इतिहास छैन। जर्मनीका विद्वान समाजशास्त्री एफडी मुलर बी टेलरले पनि यही अदृश्य शक्तिको विषयमा धेरै पटक अनुसन्धान गरिसकेका छन्, तर उनले पनि कुनै तथ्य भेटाएनन्। बरु उनले यो बोक्सी, धामी झाँक्री लगायतका विषय अन्धविश्वास मात्रै भएको भनेर पुष्टि गरेका छन्। यति हुँदाहुँदै पनि हाम्रो समाजमा यस्तै घटनाहरू बाहिर आइरहेका छन्। पछिल्लो घटना हो पर्साको, जहाँ छोरालाई बोक्सी लगाएको आरोपमा निर्घात पिटाई खाइन् एक वृद्धाले।
अझै अन्धविश्वास। मिति 2073 मङ्सिर 9 गते बिहिबार। नाम राधिका देवी तुर्हेन, उमेर 60 वर्ष, स्थान बहुअर्ब बट्ठ गाविस 6 पर्सा, समय राति 8:30 बजे। नाम रामानन्द बिन र मुकेश बिन, स्थान बहुअर्ब बाठा गाविस 6 पर्सा। आरोप राधिका देवीले टुनामुना गरेको। सम्बन्ध छिमेकी। घटना तराईको पर्सा जिल्लाको हो, जहाँ 60 वर्षीय वृद्धा राधिका देवीलाई बोक्सीको आरोपमा निर्मम ढंगबाट कुटपिट गरियो। मंसिर 9 गते बेलुकी घरमा बुहारी एक्लै भएको मौका छोपी रामानन्द बिन र छोरा मुकेश बिनले छिमेकी राधिका देवीलाई आफ्नै घरमा बोलाए र आफ्नो 12 वर्षे छोरालाई टुनामुना गरी बिरामी पारेको आरोप लगाउँदै कुटपिट गरे।
लड़का के निमन करेला तो मुआ देनी। तो हम रामानंद कहत रहे लड़का के निमन करेला तो मुआ देनी, रख देलन।
के लड़का लिया के सामने रख देला? का भइरहे लइकवा के?
लड़का के जर बुखार लागल तो हम कहनी हो भगवान, हम डाइन हो जा जर बुखार के दवाई की ना तो निमन हो जाए और तो मारे
अच्छा, हाँ, के के मारलक हमने के?
मुकेश रामानंद।
कुटपिटबाट घाइते भएकी राधिका देवीको वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा उपचार गराइरहेको छ। उनको टाउकोमा 4 टाका लगाइएको छ। टाउकोमा जमेको रगत अझै निकाल्न बाँकी छ। राधिका देवीलाई कुटपिट गर्ने रामानन्द बिन र उनको छोरालाई प्रहरीले अहिलेसम्म पक्राउ गरेको छैन। जिल्ला प्रहरी कार्यालय पर्सामा पटक पटक धाउँदा समेत उजुरी दर्ता नगरेको पीडित राधिका देवीका छोरा वैद्यनाथले बताउँछन्।
उ कहलन जे बल्कि मिल उल जा लगन।
के कहला?
हम पुलिस।
कौन पुलिस? डीएसपी कहलन कि ऊपर?
हाँ, ऊपर के डीएसपी। हाँ, दू ताला पर।
हाँ हाँ, कहाँ मिल कहला? ना पूछने कहाँ मिलल जाओ?
हम बल्कि जे मार धर बाटे तो मिल जा लगन। हम कहनी हमर माई भारना बाड़ी, हमर माई के निमन नहीं तो के तरह मिल जाई।
हाँ।
तो बल्कि हम उनके प्रेस ऊपर से वो लोग के आओ तो बल्कि तो कोई तरह मिला दल लगन। हम कहनी जे ना हमर माई के ठीक हो जाए तो कौन बात सोचल जाए।
और मुकेश कहे वाला के पकड़ के तो पुलिस ले आई रहे।
हाँ, तो वो लोग के बहुमत पुगल की अजय चौरसिया के या गुप्ता जी के तो छोड़ा के ले गेलक लोग, राजकुमार गुप्ता या अजय चौरसिया तो छोड़ा के ले गेलक लोग।
कौन गुप्ता? राजकुमार गुप्ता। क दिन रखले रहे पुलिस?
ये काल भर रखल रहा,
कालू कहाँ के बात है?
परसों रखला रहे, काल छोड़ा के ले गेल बोलो।
जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक चक्रराज जोशीले सानोतिनो झगडा हो, यसलाई आफै मिलाउनुस् भनेर फर्काएको छोरा वैद्यनाथले आरोप लगाए। देशमा महिला हिंसा विरुद्ध 16 दिने अभियान रहिरहेको बेला एक वृद्धमाथि बोक्सीको आरोप लगाई कुटपिट हुनु सभ्य समाजको लक्षण भने पक्कै होइन। यसमा पनि बोक्सीको आरोप लगाई कुटपिट भएको घटना सामान्य झगडा झैं हो, आफै मिलाउनुस् भन्दै प्रहरीले उजुरी समेत नलिएकोले घटनालाई थप गम्भीर बनाएको छ। प्रहरीको काम जनतालाई सुरक्षा प्रदान गर्नु हो, तर त्यही प्रहरी गैर जिम्मेवारी भइदिए समाज अराजक बन्दै जान्छ। हुन त अहिलेको समाज 21औं शताब्दीको हो, जहाँ विज्ञानको बोलबाल छ। विज्ञानले प्रमाणित गर्न नसकेको कुरालाई समाजले मान्दैन। तन्त्र मन्त्र, टुना मुना, बोक्सी, धामी जाक्री लगायतका कुरालाई अन्धविश्वास भन्ने गरिन्छ। यस्ता अन्धविश्वासमाथि विश्वास गर्नु या नगर्नु मानिसको स्वइच्छामा भर पर्छ। तर बोक्सीकै आरोप लगाएर एक वृद्धमाथि हातपात र दुर्व्यवहार गर्न छुट कानूनले कसैलाई दिएको छैन, प्रहरीलाई पनि। समाजमा देखिएका यस्ता विकृतिको अन्त गर्न दोषीलाई छुट भन्दा पनि कानूनको परिधिभित्र ल्याउन जरुरी छ। अन्यथा बोक्सीको आरोपमा चेलीबेटी कुटिने क्रम रोकिने छैन।
रोजीरोटीका लागि ठूलो संख्यामा नेपाली युवा विदेश गइरहेका छन्। परिवारमा खुसियाली आउला भन्दै उनीहरू ज्यानको समेत परवाह नगरी विदेशी भूमिमा अहोरात्र खटिरहेका हुन्छन् र त्यहाँबाट केही हजार पठाउँछन् छोराछोरी र श्रीमतीका लागि राम्रो खान लाउन र शिक्षा दीक्षाका लागि। अहोरात्र खटेर श्रीमानले पठाइरहेको पैसामा कतिपय श्रीमतीले भने रजाई गरिरहेका छन्। रजाई पनि यतिसम्म कि श्रीमानले पठाएको पैसामा अर्कै केटा समेत पालिन्छ। तर विडम्बना त्यसरी श्रीमानलाई झुक्क्याएर पालेको केटाले नै उनको हत्या गरिदिन्छ। त्यस्तै एउटा घटना घटियो ललितपुरमा पनि।
प्रणव स्थलमै प्रेमिकाको हत्या। नाम सोभिता खड्का यादव, उमेर 30 वर्ष, घर डाँडा गाविस 7 सप्तरी, हाल बालकुमारी ललितपुर। सम्बन्ध श्रीमान वैदेशिक रोजगारमा गएको मौका छोपी 10 वर्ष कान्छो केटासँग प्रेम। नाम राजु महम्मद, उमेर 20 वर्ष, घर समनपुर गाविस 5 रौतहट। आरोप चक्कु प्रहार गरी प्रेमिकाको हत्या। राजु महम्मद अर्थात् जसले प्रेमिकामाथि चक्कु प्रहार गरे र त्यसपछि घाँटी थिचेर हत्या गरे। आफ्नो कर्तुतलाई लुकाउन उनले प्रेमिकाको शव ललितपुरकै गुहे पोखरीमा फालिदिए। तर आफ्नै प्रेमिकालाई राजुले किन गरे हत्या? आखिर के त्यस्तो भयो कि प्रेम गर्ने राजु हत्यारा बन्न पुगे? 11 वर्षे एक छोराकी आमा सोभिता र राजु ललितपुरको बालकुमारी स्थित हेरिटेज फेसन गार्मेन्ट उद्योगमा विगत 2 वर्षदेखि सँगै काम गर्दै आएका थिए। कामकै क्रममा दुईजना एक अर्कासँग नजिकिए। सम्बन्ध बढ्दै गयो र बिस्तारै उनीहरूको सम्बन्ध प्रेममा परिणत भयो। सोभिता बिर्सिन् कि उनका श्रीमान सुनौलो भविष्यको कल्पना गर्दै साउदी अरबमा नङ्ग्रा खियाउँदैछन्। उनी यो पनि बिर्सिन् कि 11 वर्ष एउटा छोराको जिम्मेवारी अहिले उनको काँधमा छ। अर्कातिर राजु आफूभन्दा 10 वर्ष जेठी महिलासँग प्रेममा यसरी फसे कि नैतिकता, सामाजिक मान्यता र पारिवारिक मर्यादा सबैलाई लत्याइदिए। उनीहरूबीच कुनै दूरी रहेन। दुवैजना भावनात्मक मात्र नभई शारीरिक रूपमै जोडिए र त्यसै क्रममा सोभिता गर्भवती भइन्। तर गर्भमा रहेको शिशुले संसार देख्न पाएन। राजुले सोभितालाई गर्भ तुहाउने औषधि किनेर ल्याइदिए र सोभिता औषधि खाएर गर्भ तुहाउन सफल भइन्। गर्भको विषयलाई लिएर राजु मनमनै डराइरहेको कुरा सोभिताले चाल पाइन् र उनले राजुसँग यही बहानामा मोटो रकम असुल्ने योजना बनाइन्।
उनले राजुसँग 5 लाख रुपैयाँ माग गरिन् र माग गरिएको रकम नदिए केही दिनमै विदेशबाट आउन लागेका आफ्ना श्रीमानलाई सबै कुरा बताइदिने भन्दै ब्ल्याकमेलिङ गर्न थालिन्।
महिलाले पैसा अलि माग्दै गएको, अलि बढी डिमान्डिङ हुँदै गएको भन्ने किसिमको खास गरेर, र उसले त्यो हिसाबले त्यो पुरा गर्न नसकेको हैन। अब यो चाहिँ त्यो सम्बन्धमा फसिसकेपछि जुन किसिमको उसको डिमान्डहरू हुन थाल्यो त्यो उसले पुरा नगरेपछि अनि उसले चाहिँ यसलाई आफ्नो उसबाट हटाउने कार्य गरेको जस्तो देखिन्छ।
सोभिताले माग गरेको रकम जुटाउनु राजुका लागि सहज थिएन। तैपनि मागेको रकम दिन्छु भन्दै उनले सोभितालाई फकाउन थाले। सोभिताले राजुमाथि पैसाका लागि दबाब दिन थालिन्। अर्कातर्फ राजु पैसाको जोहो गर्न नसकेपछि उनले बनाए एउटा खतरनाक योजना। योजना अनुसार असोज 6 गते काम सकेर राजुले सोभितालाई सधैँ भेट्ने ठाउँ अर्थात् उनीहरूको प्रणय स्थल गुहे पोखरीमै बोलाए। सोभिता गुहे पोखरी पुग्न अगावै उनले रुपैयाँको बिटो जस्तै गरी कागजको बिटो बनाए र त्यसपछि कोटेश्वर पुगी फुटपाथमा चक्कु किने अनि पुगे गुहे पोखरी। डेटिङ स्थलमा उनीहरू बीच कुराकानी भयो। सोभिताले 5 लाख रुपैयाँ मागिन्। लगतै राजुले सोभिताको घाँटीमा चक्कु प्रहार गरे र त्यसपछि केही बेर सोभिताको घाँटी थिचिराखे। सोभिताको शरीर चल्न छाडेपछि ढलले भरिएको पोखरीमा शव फालिदिए।
एकजना महिला हराएको भन्ने जुन दरखास्त आयो सातदोबाटो प्रहरीमा, र त्यसपछि त्यो महिलाको खोज तलासको लागि हामीले सक्रियताका साथ काम गर्यौं। तर त्यो बीचमा केही पनि पत्ता लाग्न सकेन, कहाँ छ, कता गयो, के भन्ने कुरा। र जब केही पत्ता लाग्दैन त्यसपछि झन् यो चाहिँ शङ्कास्पद केही भयो कि भन्ने हिसाबले पनि हामीले त्यो लाइनमा पनि हेऱ्यौँ। तर केही पनि नभइसकेपछि पछि हामीलाई एकैचोटि यो पुस 13 गते जुन लास एउटा फेला पर्यो यो च्यासलको छेउमा पोखरीमा। त्यसपछि तत्काल त त्यो शनाखत भएको थिएन। पछि चाहिँ यो चाहिँ यही त्यतैपट्टि बस्ने एकजना केटी मान्छेको हो भन्ने किसिमले हल्का त्यहाँ शनाखत भयो। त्यसपछि त्यसैलाई हामीले फेरि पुष्टि गर्दै जाँदाखेरि त्यही हराएको महिला हो भन्ने कुरा भयो। अनि यो हराएको महिलाको त कोसँग सम्बन्ध थियो भन्दाखेरि हामीले बिचमा केही अनुसन्धानहरू गरेका थियौँ। त्यसमा चाहिँ यो राज मोहम्मदसँग यसको चाहिँ अलिकति सम्बन्ध छ भन्ने कुराहरू आएको थियो। यसको श्रीमान चाहिँ बाहिर छ विदेशमा भन्ने कुराहरू भइसकेपछि अनि हामीले फेरि राज मोहम्मदको बारेमा अनि पुनः अनुसन्धान गरेर यसलाई पक्राउ गरेर ल्याइसकेपछि यो चाहिँ यसो यसो किसिमले हत्या गरेर फालेको हो भन्ने कुरा खुल्यो।
हत्या भएको करिब 2 महिनापछि 2073 मंसिर 13 गते मात्र सोभिताको शव फेला परेको थियो। गुहे पोखरीमा घाँस काट्न आएका स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरीले अनुसन्धान गर्दा खुल्यो एउटा प्रेम कथाको खतरनाक अन्त्य।
समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाई हामीलाई हाम्रो हटलाइन 014227222 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।